शीतल भइरहेछ आज। खानेकुरा होला। साईको डिनर आज चाहिँ हाम्रो नै यहाँ हाम्रो डिनर पनि तयार भइसकेको छ। थुक्पा वाउ हेर्दै खाउँ खाउँ लाग्दो देखियो।
यसो अर्डर आएको थाहा छैन।
यो भिआइपी अर्डर आएको थुक्पा हो नि।
बाहिर बसिरहेको छु। घरमा थाहा हुँदैन को कसो कता कता अल्झाउँछ। यो कसरी बन्छ? दिमाग त बाहिर बसे पनि भित्र त पुरा मन हुन्छ नि फेरि।
दिमाग त हुनु पर्यो है यतिको चाहिँ। यस्तोले दिन्छ।
एउटा रजनी एउटा।
यहाँ आउनुहुन्छ हौ?
बोलाउनु।
आउँछ नि।
सक्दैन होला जस्तो खाँदैन। हाम्रो टोपीहरू छैन।
अङ्कलले दामी बनाउँछ कि तर यसमा ओइ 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 हिबिस्कस चाहिँ यस्तो हेर्छु कि रेड कलरको जहिले मलाई यो फुलले तान्छ क्या, कति मजाले फुलेर आएको छ भने। बाबा अघिसम्म घाम लागेर यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, पहाड हिमालतिर भागौँ जस्तो लागिरहेको थियो। अहिले त हावाले नै फुकेर लडाउँदा शीतल भएको छ। हावाले फुकेर लडाउँछ है, भतिजलाई होइन काकालाई चाहिँ लडाउँछ। म पनि अहिले 5 केजी बढेको छु, मलाई पनि हतपति लडाउँदैन। आफ्नो खुसी बनाउनु पाइयो। पानी पर्ला जस्तो छ, हावाहुरीले तर्साएको मात्रै हो खासमा। अब पानी चाहिँ खासै पर्छ जस्तो लागेन, लागेन है लागेन। हिबिस्कस चाहिँ यस्तो हेर्छु कि रेड कलरको जहिले मलाई यो फुलले तान्छ क्या, कति मजाले फुलेर आएको छ भने। बाबा शीतल भइरहेछ आज। अहिले चाहिँ 5 बजे नै अन्धकार भएको छ पुरै। पानी कत्रो पर्ला भनेर देखायो क्या सुरुमा चाहिँ, हावाहुरी पुरा चलेर हो। अनि अहिले बत्ती पनि गएको छ, अन्धकार छ। यी पानी अहिले चाहिँ फटाफुटा हुन थाल्यो। यत्रो खान्छौ छोरा? 2 पिस 3 पिस अँ म यत्रो खान्न, एउटा भए हुन्छ।
तपाईँलाई
अनि आज चाहिँ अनि यसलाई खाजा त्यत्रो ननिकाल न छोरा, अहिले खायो भने मात्रै यो।
यहाँ बिचमा ल्याएर अनि माथि ल्याउँदा हुन्छ त।
ओके ओके, अनि कति खाने गर्दै गर न त। अनि
ल पुरा ग्याप छ अब। ओ डह्रो डह्रो जेली जस्तै भयो त।
जमेछ खै।
खै म
मिक्स फ्रुट्स जस्तो लाग्यो, के छाचुच गर्नुभयो बाबाले।
अब यसलाई
अलि यता यो छेउछाउमा भएको छैन कि छोरो,
हुन्छ। अब यसलाई
जाम धेरै भयो जस्तो छ।
अटो या यस्तो राख्नु।
कस्तो लाग्यो
मिठो।
यम्मी? खोइ म पनि ट्राई गरौँ। वाउ मिठो भयो। एउटा प्लेट र चम्ची लिएर आउनु न भाइ। आओस्,
पानी मेरो पछाडि गर्दा
अलिअलि त भिज्नुपर्छ। कहाँ कराउँदै मान्छे लास्टै मिठो लाग्यो हौ। यसको यो सेकेन्ड लट हो दुइटा। म यो एउटै अगाडि मजाले। आजको वेदर चाहिँ यस्तो दामी भयो पानी परेर। योभन्दा ठुलो चाहिँ नपरोस् है प्रभु, गाह्रो हुन्छ फेरि।
ए।
साईको डिनर आज चाहिँ हाम्रो नि कति बिहान बेलुका भात खानु, भातै भात भातै भात भातै भइँदैछ कि। अनि अहिले चाहिँ आमा नि थुक्पा खाने भनेर लोचनले थुक्पा बनाउनु हुँदैछ। अनि आज त्यही पनि भेज खाने क्या, मासु खानु मन लागेको छैन। हिजोबाट के के देख्नुपर्छ पर्छ, त्यो दिमागै खराब भएर आएको, मासु पनि खानु मन लागेको छैन, पुरा भेज थुक्पा खाने हो। अनि अहिले चाहिँ 8:30 मात्रै हुँदैछ क्या, बेलुकीको 8:30 मात्रै हुँदैछ। अनि अघि हामीले खाजा पनि त्यो ब्रेडहरू के केहरू मात्रै खाएको हौ, अनि भोक भोक लागेको। अनि अहिले नि अब बनाएर खाइहालौँ भनेर। अनि साई चाहिँ अनि अस्तिनिरबाट त्यसले थुक्पा मन पराएको छैन क्या। अनि अस्ति त उसले एक बलै खान्थ्यो क्या, मभन्दा धेरै खान्थ्यो। अहिले उसलाई त्यो नासै लागेको छ, अनि खानु छोडिदिएको छ थुक्पा। अनि चाउचाउ बोइल गरिदिएँ। अनि उसलाई चाहिँ त्यो भुट्नु ओर्नु त्यस्तोहरू पनि चाहिँदैन क्या, बोइल गरेर रस फालिदियो अनि यतिकै खान्छ। अनि अब खाजा मात्रै थोरै बनाइदिएँ। अनि अब बेलुकीको खाना हो, भरे बेलुकी फेरि भोक लाग्यो भन्ने बेर लाग्दैन। अनि डबल अन्डा पनि डबल, अनि चाउचाउ पनि दुईवटा बनाइदिएको थिएँ। अनि खाँदैछ लोचनले चाहिँ हाम्रो लागि थुक्पा बनाउनु हुँदैछ। अनि अब कस्तो बनाउनुहुन्छ फेरि, मलाई के खानु नै मन छैन हौ। थुक्पा खाने, ज्यान बनाउने, काम गर्ने, बाहिर कस्टमरहरू हुनुहुन्छ तर हल्ला नगर्ने कस्टमरहरू। अनि खाने हो यस्तो थुक्पा खाएर ज्यान चाहिँ बनाउनु पर्ने हुन्छ है। आज त गाडाङ गुडुङ गरेर पानी यत्रो पर्छ भनेको त, अनि पर्न त निकै ठुलो नै पऱ्यो, तर एकछिन अनि अहिले ठप्प भएको छ। अनि अब भोलिको गर्मी हेरौँ है, भोलि कतिको गर्मी हुन्छ। दिनहुँकै एउटै वेदर हुने नि है, पानी एकछिन पर्नु, हुस्सु एकछिन लाग्नु होइन, गाडाङ गुडुङ नगर्नु, कस्तो मजा हुन्छ। अब आज यतिको फाटाफुटुक पानीले अब कति पनि भिजेको छैन नि त। अनि भोलि घाम लाग्यो भने चाहिँ ओभर झन् गर्मी हुने हो, के हुने हो भोलि नै अब देखा जाएगा। भोलि भनेको अब छुट्टी छ हाम्रो राईहरूको चाड उभौली पर्व, उभौली तथा बुद्ध जयन्तीको अग्रिम शुभकामना हजुरहरूलाई। अग्रिम त होइन, म यो भिडियो भोलि अपलोड भोलि मात्रै गर्छु। अनि उभौली पर्वको शुभकामना हामी सबै नेपालीहरूलाई। अब नेपालमा बसेपछि होइन, नेपाली भएपछि सबै अनि जात जातिको होइन धर्म संस्कार संस्कृतिहरूलाई पनि यसो फलो गर्नुपर्ने हुन्छ। चन्नी पनि नाच्ने होइन, हामी पनि नाच्ने, अनि के भन्छ अरू के भन्छ तामाङको के डम्फु सेलो के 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 भन्छ नि, अनि लाखे नाच सबैमा इन्जोय गर्नुपर्ने हुन्छ है। अनि हाम्रो राईहरूले चाहिँ वर्षमा दुईवटा वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा चाहिँ उधौली पर्व हुन्छ। अनि उधौली र उभौली, अनि उभौलीमा चाहिँ बुद्ध जयन्ती पनि परेको हुनाले अनि बुद्धिस्टहरू अनि हाम्रो राई सबैले चाहिँ अनि फेरि सबैजनाको चाहिँ महान चाडै हो। हामी राईहरूको चाहिँ एकदमै महान चाडै उभौली उधौली पर्व हो है। साथीहरू नाच्नुपर्छ। मलाई कति नाच्न मन लाग्छ तर आउँदैन, अहिलेसम्म नाचेको छुइनँ होइन। यसो नलिने ट्राई गर्छु कस्तो, तर त्यो नाचेको देख्दाखेरि चाहिँ म आफै नाचेको जस्तो त्यो मुभ हुन्छु के। तर एक दिन कुनै दिन चाहिँ म पनि सिक्छु अनि नाच्छु ल, बुढेसकाल नभएपछि। यहाँ हाम्रो डिनर पनि तयार भइसकेको छ। थुक्पा वाउ हेर्दै खाउँ खाउँ लाग्दो देखियो।
कहाँको हो यो? कसको हो?
यो भिआइपी अर्डर आएको थुक्पा हो अनि।
अर्डर आएको थाहा छैन।
हेरेको त मै होला।
बाहिर बसिरहेको छु।
म थाहा हुँदैन को कसो कता कता आउँछ हुँदैन।
यसो कसरी बन्छ?
दिमाग त फेरि मेरो बाहिर बसे पनि भित्र त पुरा मन हुन्छ नि फेरि।
दिमाग त हुनु पर्यो है यतिको चाहिँ, केटोले दिन्छ।
यो एउटा रजनीलाई लगिदिनु,
यहाँ आउनुहुन्छ हौ?
कहाँ पर पर नलग।
बोलाउनु।
आउँछ नि।
सकिँदैन होला त्यस्तो खानु त।
हाम्रो टोपीहरू छैन।
अङ्कलले दामी बनाउँछ कि, तर ओइ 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 खाऊँ भनेकै हिरोहरूले खाइसके।
खाइसक्यो हामीले चाहिँ तपाईँले।
काम गरी हिँड्दा नि
हाम्रो आँटा मेरो
आजको वेदर पुरा थुक्पा खाने टाइपकै थियो नि।
आँसु कसको नाममा झर्दैछ?
आँसु झर्दैन मेरो त, हिरा पो झर्छ त।
तर भोलि घाम लाग्यो भने चाहिँ यस्तो गर्मी हुन्छ।
आँसु कम्ता किम्ती छ मेरो यहाँ। भरे डायमन्ड झऱ्यो भने यहाँ करोडपति हुन्छु म।
धेरै पछि क्या भेज खानु भनेर।
सोल्टिनीको नाममा आँसु झार्दै यता बाहना बनाउँछ।
सोल्टिनी त अब हुनु पऱ्यो नि।
त्यही त माखा।
एउटै छैन मेरो त।
तर मेरो ओठमा घाउ भएको छ, के भएर भयो? पोलेर माग्न हो।
मैले जिब्रोमा घाउ हुने र रातभरि सुत्न तल फुटाउँदै बसेको कि जिब्रोमा दाँतले टोकेर।
जिब्रोमा झन् कति ऊ हुन्छ नि।
पिरो भयो होला नि,
पिज्जा बनाएपछि हुन्छ
ठिकै छ।
भयो होला नि।
मैले त खाइसक्दिनँ, यो सुमनले खान्छ अहिले।
पिरो खानु मजा आउँछ नि।
अघि पानी पर्दाखेरि चाहिँ ठिक्क हुँदै थियो।
अघि भिजेको भनेर हौ, यसो सर्दी जाओस् भनेर तिमीलाई।
ए त्यतिखेर अलिक
इन्द्रदेव भोलि पनि पानी परिदियो,
नपरोस् नपरोस् यहाँ देवताले खटपटिएर
अनि त नि अघि पानी पर्दा कति आनन्द भयो। लाइन हुँदैन।
लाइन नभएर।
हेलो हेलो भन्दा भन्दै
हेलो झिँदैछ।